हाम्रो केपी बाले ठुल्ठुलो भाषण दिनुहुन्छ, त्यो भाषण दिने होइन, व्यवहारिकमा गर्नुहोस्। हजुरले बोलीमा सीमित होइन नि, व्यवहारमा उतार्नुहोस् न। किन भन्नुहुन्छ सरकारी शिक्षकलाई के पनि भनेको छ भने कति टिकटकतिर मिडियातिर 52% फेल गराउने, 48% पास गराउने शिक्षकलाई किन दिनु पर्यो, किन ऐन कानुन पुरा गर्नु पर्यो? नियुक्ति भएको क्लासमा स्कुलमा जानुभन्दा पहिले आन्दोलनमा आइरहेको
दृष्टिबिन भनेर हामीलाई नहेप्नुहोस्, हामी तपाईँहरूले जुन काम गर्न सक्नुहुन्छ त्यो गर्छौँ।
तपाईँहरू दृष्टिविहीनहरूको तर्फबाट तपाईँले के भन्नुहुन्छ, के लागिरहेको छ, कहिलेसम्म सम्बोधन हुन्छ होला?
हाम्रो दृष्टिविहीनहरूको तर्फबाट हामी के भन्न चाहन्छौँ भने
यो हाम्रो अपाङ्गताका बावजुद पनि हामी यहाँ उपस्थित भएको अरूको प्रोत्साहनको लागि हो र समग्रमा सबै पक्षले चाहिँ यो शिक्षा ऐनलाई चाहिँ यथाशीघ्र कार्यान्वयनमा ल्याओस्, लागू गरोस् भन्ने आह्वान गर्न चाहन्छु।
अहिले 2028 साल भनेको राजाकालमा ल्याएको ऐन कानुनले कहाँ चल्छ? चल्दैन नि। अहिले त आधुनिक जमाना छ, आधुनिक जमानामा आधुनिक तरिकाको ऐन कानुन ल्याउनको लागि सहयोग गर्नुहोला। यत्तिकै ठुल्ठुलो भाषण नदिनु होला। हाम्रो प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु।
सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
म्याम स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
हजुरहरूलाई मैले यहाँ आन्दोलनमा देखेँ, कि छ केही फरक क्षमताको हो हजुरहरू?
हजुर, हामी अब फरक क्षमताकै हो, अरू हामी दृष्टिविहीनहरू हो
हामीहरू फरक दृष्टिविहीनहरू हौँ हामी।
ए दृष्टिविहीन हजुरहरू।
होइन? हजुर,
हजुर,
फरक क्षमता भन्न त मिल्दैन, किन भन्दाखेरि हामीले गर्ने काम अरूले जस्तै गरी अलिक केही फरक हुन्छ होइन। फरक क्षमता त भन्न अलिक नमिल्ला कि जस्तो लाग्छ।
फरक क्षमता चाहिँ हामीलाई नभन्ने,
क्षमता त फरक भन्ने त होइन,
काम गर्ने तरिका चाहिँ केही फरक हुन्छ एउटा,
हामीलाई दृष्टिविहीन टिचर भन्दा हुन्छ, फरक क्षमता भन्नु
तर फेरि दृष्टिविहीन भन्दै गर्दा फेरि कतिपयले पनि त्यो भन्नुहुन्छ, दृष्टिविहीन हामीलाई नभन्नुहोस्, हामीले कसैलाई संसार देखाएका छौँ भन्नुहुन्छ कि?
होइन,
तपाईँले त संसार देखाइरहनु भएको छ नि त कसैलाई।
क्षमता फरक भन्दा पनि
फरक क्षमता भन्दा त दृष्टिविहीन भन्ने त शब्द राम्रो हो,
क्षमता त एउटै हो नि। हजुरको उहाँ सरहरूले जसरी पढाउनुहुन्छ त्यो चाहिँ हामी पनि त्यस्तै गरेर पढाउँछौँ होइन?
गर्छ, केही कुराहरू टेक्निकल्ली केही फरक हुन सक्छन् होइन, तर त्यसलाई क्षमताभित्र जोड्न अलिक मिल्दैन होला।
तर फरक क्षमता होइन।
अरू जे भए पनि सर होइन, अब भनाइमा शब्दहरूमा यताउता जे भए पनि हामीले चाहिँ के हो भने हाम्रो जुन मुद्दा छ त्यो मुद्दा पुरा हुन पर्यो, त्यति चाहना
तर जे यसलाई हामीले गलत चाहिँ मान्दैनौँ।
ल हजुरहरू कहाँबाट आउनुभएको?
हो। म प्रकाश खनाल, म श्री कन्या आधारभूत विद्यालय अर्घाखाँचीबाट।
हजुर हजुर
म चाहिँ दीपक सापकोटा, परोपकार आदर्श माध्यमिक विद्यालय काठमाडौँ।
म्याम हजुर।
नमस्ते, म चाहिँ आइतीमाया तामाङ, सीमा भनेर पनि चिनिन्छ मलाई प्रायः जसो सबैजनाले। मेरो घर सिन्धुपाल्चोक जिल्ला, काभ्रे जिल्लामा भर्खरै मात्र प्रावि तहमा नियुक्ति भएको क्लासमा स्कुलमा जानुभन्दा पहिले आन्दोलनमा आइरहेको छु। धन्यवाद।
आन्दोलनमा रहरले आउनुभयो कि कसरी आउनुभयो?
होइन, यो कसैको रहर होइन, यो बाध्यता हो। यो रहरले त कसले आन्दोलन गर्छ र? यहाँ बाध्यता छ नि त, बाध्यता भएरै आएको हो। तर कतिले भन्छ यो टिचरहरू नाचगान गरेका छन्, स्कुल खोलेका छैनन्, काठमाडौँमा राजधानी केन्द्रित आन्दोलन गरेका छन्, के गरेका छन्, विद्यालय बन्द गरेका छन् भनेर चाहिँ यो त यो सरकारले सुनुवाई हुनु पर्यो। यो नीति नियम ऐन कानुन दरिलो बलियो नभएर पो हामी सडकमा उत्रिनु परेको हो त, नत्र विद्यार्थीहरूको भविष्यप्रति जिम्मेवारी त हामी पनि छौँ। अझ म त भर्खर मात्र नियुक्ति भएको टिचर हो, उहाँ सरहरू त धेरै अगाडिबाट नियुक्ति हुनुभएको हो। अब जिम्मेवारी त हुन्छ नि त, तर
ओके, अब तपाईँहरूको व्यक्तिगत हिसाबले सोध्दैछु म, कति दिन भयो तपाईँहरू काठमाडौँ आउनुभएको?
हजुर, म काठमाडौँ आएको त अहिले 4 दिन भयो होइन, तर हाम्रो चाहिँ प्रतिनिधित्व सरहरू पालो गरी गरी आइरहेछौँ।
हजुर।
अब बस्न खाना यता सबै कुराहरूको समस्या हुने हुँदा
तर तपाईँहरूलाई त हिँड्न पनि समस्या हुन्छ होला, खाना पनि समस्या हुन्छ होला, तपाईँको प्रतिनिधित्व त अन्य सरहरू म्यामहरूले पनि गरिरहनु भएको छ होला। तपाईँ आउनु चाहिँ मुख्य कसरी आउनुभयो?
यस्तो हो, देशको एउटा कानुन बनाउनको लागि, शिक्षा ऐन बनाउनको लागि हाम्रो पनि भूमिका रहनुपर्छ। हामीले अन्यत्र गएर भाषण गर्दाखेरि के भन्छौँ हामी, दृष्टिबिन भनेर हामीलाई नहेप्नुहोस्, हामी तपाईँहरूले जुन काम गर्न सक्नुहुन्छ त्यो गर्छौँ भन्ने, अनि दुई चारवटा सानातिना समस्याहरूबाट डराएर अनि तपाईँहरू गएर गरिदिनुहोस् भनेर भएन।
यो त हाम्रो
हाम्रो पनि सहभागिता हुनु पऱ्यो, हाम्रो उपस्थिति पनि हुनु पऱ्यो। हाम्रो उपस्थिति देखेर अन्यत्रलाई पनि चाहिँ प्रोत्साहन भएर अरू पनि आउनुहोस् न, हामी यति दुःख पाएर यहाँ आइरहेछौँ होइन, डन्डा टेकेर हामीले।
उपस्थितिले चाहिँ अरूलाई पनि प्रोत्साहन हुन्छ। हाम्रो यो दुःख चाहिँ शिक्षा ऐनले समग्र राज्यको चाहिँ सम्बोधन गर्ने एउटा चाहिँ सकारात्मक बाटो देखाउने भएको हुनाले हाम्रो यो दुःखलाई हामीले धेरै ठुलो दुःख चाहिँ मानेका छैनौँ।
मानेका छैनौँ हामीले। हामी सहज अझै पनि हामी थाकेका छैनौँ।
सर कुन मिडियाबाट हो?
अझै जति हुन्छ त्यति नै हामी अझै लागि गर्नेछ, अगाडि बढ्ने नै छौँ हामी र शिक्षा ऐन चाहिँ ल्याएरै छाड्नेछौँ र यो देशको लागि, शिक्षकको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि सुन्दर चाहिँ बनाउने नै छौँ हामी, अझै लागि पर्नेछौँ, थकित हामी भएका छैनौँ।
ओके, सरले सोध्नुभयो कुन मिडिया भनेर।
हजुर हजुर,
हामी नेट पार्टी अनि मेट्रो नेपाल, सार्थक मझेरी TV.com अनि हाम्रो अमलाबोट अनलाइन, हामी धेरैजना छौँ यहाँनिर।
okay.
तपाईँले हामीलाई प्रत्यक्ष त देखिरहनु भएको छैन।
छैन हजुर,
हजुर, हजुरको आवाजहरू हामीले
ठिक छ।
सुन्छौँ।
सुनिरहेका छौँ।
सरहरूले आएर हाम्रो कुरा पनि मिडियामा राखेर हाम्रो आन्दोलनलाई अझै सशक्त बनाउने प्रयत्न गर्नुभयो। हामी सरहरूप्रति,
कसको सहाराले तपाईँहरू हिँडिरहनु भएको छ? तपाईँलाई हिँड्न त गाह्रो पर्छ होला।
यस
हामीसँग हाम्रो साथी छ अगाडि,
साथी हाम्रो
स्टिक्स हाम्रो
स्टिक ल हेर्नुहोस्, हाम्रो
स्टिक, हामी स्टिकको
यसैले गयो।
सहारा, यसैको सहारामा हामी हिँडिरहेका
सहाराले हामी हिँड्छौँ।
अनि अब कहीँ कन्फ्युज भयो भने हामी सोधखोज गर्छौँ।
छौँ। हामी सोध्छौँ, सोध्न हामी हिचकिचाउँदैनौँ।
हामी सोधखोज गर्छौँ।
जो उभिनु भएको छ कहिलेकाहीँ रुखैलाई पनि सोधौँला, अब मान्छे हो भने थाहा नपाएर, तर सोध्न चाहिँ हामी सोध्छौँ।
तपाईँ कुन ठाउँ हुनुहुन्छ? काठमाडौँ
ए बानेश्वर
अहिले हामी,
बानेश्वर हुनुहुन्छ,
हजुर, बजारको छेउ भनेर।
बिजुली बजार बानेश्वरतिर छौँ।
बिजुली बजार। अब तपाईँहरू बस्ने कहाँ?
हामी ठाउँ ठाउँमा बस्छौँ।
म बल्खु बस्छु,
म किर्तिपुर जाँदैछु।
म भक्तपुर
अब
फरक फरक ठाउँ छ।
बस्छु,
कसरी जानुहुन्छ बल्खु किर्तिपुर?
अब गाडी चढ्ने हो होइन,
हजुर
अब हामीलाई एउटा कुरा यहाँ म्याडमको चाहिँ लगभग हामी त्यही लाइनमा आएर बसेका छौँ, यहाँबाट
बिस्तारै यो आन्दोलन
हजुर
भक्तपुरको गाडी पाइन्छ भनेका छौँ।
भक्तपुरको गाडी चढ्छु म चाहिँ, भक्तपुर जाने।
अब हामी यहाँबाट सिधै क्रस गऱ्यौँ भने, सिधै पल्लो लाइनमा गयौँ भने यताउता नगइकन त्यहाँबाट हाम्रो गाडी लाग्छ।
हजुर।
त्यो हामीले सोधेर रेडी पारेर राखेका छौँ आज हामी कसरी जाने भनेर।
अब तपाईँ यत्तिकै हिँड्न सक्नुहुन्छ मजाले।
हिँड्न सकिन्छ।
मजाले हिँड्न सक्छौँ हामी,
हिँड्न सकिन्छ।
अब बुदामा जाउँ।
स्टिकै भरमा
हजुर,
तपाईँहरू यसै पनि आफैले शब्द चयन गर्नुभयो दृष्टिविहीन भन्नुहोस् भनेर, मैले यही नै शब्द चयन गरेँ है त।
हजुर,
ओके ओके,
तपाईँहरू एउटा दृष्टिविहीन भएर त यसरी आन्दोलनमा आइरहनु भएको छ। तपाईँ जतिको व्यक्तिहरूले यसरी सङ्घर्ष गरिरहनु भएको आज 22औँ दिन भइसक्यो, तैपनि नेपाल सरकारले तपाईँहरूको माग सम्बोधन गरिरहेको अवस्था छैन। अब समग्र तपाईँहरू दृष्टिविहीनहरूको तर्फबाट तपाईँले के भन्नुहुन्छ, के लागिरहेको छ, कहिलेसम्म सम्बोधन हुन्छ होला?
हाम्रो दृष्टिविहीनहरूको तर्फबाट हामी के भन्न चाहन्छौँ भने यो आन्दोलन सारा नेपालको लागि हो, नेपालीको लागि हो, सम्पूर्ण विद्यार्थीहरूको लागि हो, शिक्षकहरूको लागि हो, शिक्षासँग सरोकार राख्ने सबैको लागि हो। तसर्थ हामी दृष्टिविहीन हौँ, हामी सक्दैनौँ भनेर कोही पनि घर नबस्नुहोस्। यो आन्दोलनलाई सशक्त बनाउनु छ, हामीले ऐन चाहिँ लेखाउनु छ। ऐनमा हाम्रो दृष्टिविहीन भएका व्यक्तिहरूलाई अहिले चाहिँ सर र हेर्दाखेरि तपाईँको आयोगमा नाम निकाल्दा पनि सर र पालिकाहरूले लिने अनि विद्यालयले भर्ना के अरे
हाजिरी।
हाजिरी नगराउने जस्तो समस्याहरू पनि छन्।
हाजिरी नगराउने जस्ता समस्याहरू छन् होइन। यस्ता समस्याहरूबाट निस्किनको लागि पनि ऐनको जरुरी छ। कानुन नभइकन कसै त्यसलाई कुनलाई टेकेर हामी कहाँ गएर कुनै कुरो माग गर्न पऱ्यो भने कानुन टेकेर फल्नु बुदामा फल्नु छ, ल यसरी चाहिँ गर्नुहोस् भन्न सक्ने चिज त हामीलाई कानुनै हो। त्यस कारणले यो कानुनको लागि हामी चाहिँ सबै आफ्नो ठाउँबाट जुर्मुराएर आउँ, यो आन्दोलनलाई अझै सशक्त बनाऊँ र सबैको हातमा ऐन लिएर हामी चाहिँ घर फर्क्यौँ भन्न चाहन्छौँ।
घर फर्क्यौँ भन्न चाहन्छौँ
हामी सबै दृष्टिविहीन साथीहरू।
र अर्को एउटा सन्देश चाहिँ म के भन्न चाहन्छु भने, जसरी अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, शिक्षक मात्रै हुनुहुन्न, यहाँ विद्यालय कर्मचारीहरू पनि हुनुहुन्छ होइन।
हामी, त्यही हो।
विभिन्न शिक्षकहरूलाई चाहिँ विभिन्न तहमा विभाजन गरिएको छ। भनेको मतलब राहत त्यहीँ छ, करार त्यहीँ छ होइन, अनुदान त्यहीँ छ, विभिन्न थरीका शिक्षकहरू छन्। त्यसलाई एकीकृत गराइयोस् र शिक्षकहरूलाई हेर्ने दृष्टिकोण पनि एउटा सकारात्मक ढङ्गले जानुपर्छ। समाज परिवर्तनको संवाहक नै शिक्षक हुन्, विद्यार्थी हुन् होइन। त्यस कारणले गर्दा समग्र परिवर्तनलाई चाहिँ आत्मसात गर्नको लागि चाहिँ शिक्षकहरूलाई फरक ढङ्गले हेर्ने होइन कि शिक्षकहरूलाई प्रोत्साहन गर्नुपर्छ। नेपाल सरकारले पनि त्यसलाई चाहिँ ध्यान दियोस्। र यो हाम्रो अपाङ्गताका बावजुद पनि हामी यहाँ उपस्थित भएको अरूको प्रोत्साहनको लागि हो। र समग्रमा सबै पक्षले चाहिँ यो शिक्षा ऐनलाई चाहिँ यथाशीघ्र कार्यान्वयनमा ल्याओस्, लागू गरोस् भन्ने आह्वान गर्न चाहन्छौँ।
म यता म्याम समक्ष गएँ। तपाईँ आफै पनि एउटा नारी शिक्षक, त्यसैमाथि तपाईँ भर्खर मात्र नवनियुक्त पनि हुनुभएको रहेछ। तपाईँलाई विद्यालयले फेरि नलिएला नि, तपाईँलाई प्रश्न सोध्ला, जवाफ त माग्ला नि विद्यालयले।
होइन, यस्तो छ सर, मेरो स्कुलले चाहिँ म अस्ति भर्खर चैतमा नियुक्ति भएको हो। चैतको 19 गते मलाई पालिकाले नियुक्ति पत्र थमाइदिनु भयो। अनि चैतको 19 अथवा 20 गतेबाट हाम्रो हाजिर पनि गर्छ। हामी आन्दोलनमै भयो नि त सबै टिचरहरू, त्यही भएर चैतको 19 कि 20 गतेबाट 19 गतेबाट हाजिर गराउनुपर्छ भनेर मैले प्रिन्सिपल सरलाई भनेको छु। हाम्रो प्रिन्सिपल सर हाम्रो सहकर्मी मेरो सरस्वती मावि हो, काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिकाको सरस्वती माविमा एकदमै रेस्पोन्सिबल पोजिटिभ टिचरहरू हुनुहुन्छ। उहाँ हाम्रो स्कुलको स्टाफहरू जस्तो, प्रिन्सिपल जस्तो सबै स्कुलको प्रिन्सिपलहरू हुनुहोला भन्न चाहन्छु। त्यस्तो भन्नु भएन, तपाईँ दृष्टिबिहिन हुनुहुन्छ, तपाईँले कसरी हाजिर गर्ने, तपाईँले कसरी पढाउनुहुन्छ, हामी हाजिर गर्दैनौँ भन्ने एक शब्द पनि उहाँहरूले नभनिकन हुन्छ हस् म्याम, हजुर नयाँ नियुक्ति भएर आउनु भएको छ, हजुरको प्रतिभालाई हामी प्रोत्साहन गर्छौँ, हजुरको ट्यालेन्टलाई, हजुर यति साह्रो यति दृष्टिबिहिन भएर पनि यहाँ आउनुभएको छ, नवनियुक्त भएर आउनुभएको छ, तपाईँलाई स्वागत छ भनेर मेरो हाजिर चाहिँ सहजै गरिदिनु भएको छ उहाँहरूले। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चौरी देउराली गाउँपालिकालाई र त्यस गाउँपालिकामा रहेको सरस्वती मावि विद्यालय कक्षा नर्सरीदेखि 12सम्म पढाइ हुँदो रहेछ त्यो स्कुलमा।
ओके, अब अन्तिममा सङ्घर्षले भरिएका, अथाह सङ्घर्षले भरिएका दिनहरू यो काठमाडौँको तातो सडकमा तपाईँहरूको बित्दैछ र पनि देशकै प्रधानमन्त्रीले तपाईँहरूको मागलाई सम्बोधन नगरी बेवास्ता गर्नुभएको छ, अझै भनौँ खिल्ली उडाइरहनु भएको छ।
धन्यवाद।
बेवास्ताप्रतिको तपाईँको भन्नु के छ?
म भन्छु है यसमा चाहिँ यो ल म्यामकै तर्फबाट भन्नुहोस्,
म्यामको तर्फबाट अलिकति केही सुनौ।
यस्तो छ, यो यस्तो हो, सरकारले किन सुनिरहेको छैन? अब सुन्नुपर्छ। हामी यस्तो तातो घाम पानी, कहिलेकाहीँ पानी पर्न सक्छ, कहिले घाम लाग्न सक्छ, कहिले घाम पानी बादल, हामीले केही नभनिकन धुलो मैलो हिलो केही नभनिकन हामी चैतको 20 गतेबाट आज वैशाखको 10 गते 22औं दिनमा छौँ। हामी 22औं दिनसम्म पनि किन राम्रो रेस्पोन्स लिएको छैन, किन नेगेटिभ सोच्दै हुनुहुन्छ? अलि शिक्षा ऐन जारी गर्नको लागि लागि पर्नु होला, हाम्रो आवाजलाई सुन्नै पर्छ। हजुरहरूले हाम्रो आवाजलाई बुलन्द गर्नुभएको छ। यस मिडिया सुनेर पनि सरकारले चाहिँ अझै अगाडि बढ्नु होला, किन शिक्षा ऐन ल्याउनै पर्छ। ल्याउनको लागि हामीलाई यति साह्रो शिक्षकहरूलाई दुःख नदिनु होला। यो सरकारकै नीति नियम ऐन कानुनले गर्दाखेरि अहिले सरकारी विद्यालय खोलिरहेको छैन। गाउँ गाउँमा कति बालबालिकाहरू गाउँघरमा यत्तिकै बसिरहेको छ, भर्ना अभियानहरू गर्नु छ। त्यही भएर छिट्टै ऐन जारी गराउनु होला र शिक्षकहरूलाई आफ्नो घर फर्काउनु होला, विद्यालय फर्काउनु होला। अहिले 2028 साल भनेको राजाकालमा ल्याएको ऐन कानुनले कहाँ चल्छ? चल्दैन नि। अहिले त आधुनिक जमाना छ, आधुनिक जमानामा आधुनिक तरिकाको ऐन कानुन ल्याउनको लागि सहयोग गर्नु होला। यत्तिकै ठुल्ठुलो भाषण नदिनु होला। हाम्रो प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु, हाम्रो केपी बाले ठुल्ठुलो भाषण दिनुहुन्छ, त्यो भाषण दिने होइन, व्यवहारिकमा गर्नुहोस्। हजुरले बोलीमा सीमित होइन नि, व्यवहारमा उतार्नुहोस् न। किन भन्नुहुन्छ सरकारी शिक्षकलाई के पनि भनेको छ भने कति टिकटकतिर मिडियातिर 52% फेल गराउने, 48% पास गराउने शिक्षकलाई किन दिनु पर्यो, किन ऐन कानुन पुरा गर्नु पर्यो भन्ने चाहिँ यो होइन। यो तपाईँहरूकै ऐन कानुन, तपाईँहरूको नीति नियम, सरकारको यो सरकारले ल्याएको ऐन दरिलो नभएर फितलो भएर नै यस्तो हुन पुगेको हो भन्न चाहन्छु म। अझै
सर केही भन्दै हुनुहुन्थ्यो, तपाईँहरूप्रति बेवास्ता भइरहेको अवस्था छ यति बेला।
मैले दुईटा शब्द मात्रै भने, जस्तो उहाँले व्यवस्था गर्नुभएको छ के हुन्छ भन्नुभयो, उहाँको दिनगन्ती सुरु हुँदैछ।
हजुर,
अब हिजो उहाँले 12को परीक्षा कर्मचारी लगाएर चाहिँ के के गरेर गर्छु भन्नुभएको थियो, त्यो पनि असफल हुनुभयो।
स्थगित गराउनु भयो, पछि हट्नु पर्यो,
अब उहाँको चाहिँ सहकर्मी साथी अब के अरे शिक्षा मन्त्रीले पनि राजीनामा दिइरहनु भएको छ भनेपछि अब उहाँको दिनगन्ती सुरु भयो। यहाँभन्दा बढी मैले के भन्न सक् चाहिनँ।
राजीनामाको प्रतीक्षामा हुनुहुन्छ प्रधानमन्त्रीको।
राजीनामाको प्रतीक्षा गर्न सकेसम्म हामीले ऐनकै प्रतीक्षामा छौँ, सक्नुहुन्न भने त्यो पनि गर्नुपर्छ।
गर्न नसक्नेले चाहिँ राजीनामा दिनै पर्छ नि।
हजुर सर, अघि तपाईँहरूप्रति बेवास्ताको विषयमा के भन्दै हुनुहुन्थ्यो?
ए हामीप्रति व्यवस्था गरिराखिएको छ। यो समग्र शिक्षा क्षेत्रमा चाहिँ अब आमूल परिवर्तनको लागि शिक्षा ऐनको माग गर्दै गर्दा यो हुनुमा चाहिँ के छ भने विभिन्न स्वार्थ समूहहरू छन् क्या, राजनीतिक दलहरूमा पनि केही स्वार्थहरू छन्। किनभने निःशुल्क तथा के अरे अनिवार्य शिक्षा ऐन के अरे शिक्षा नीति जारी गरिएको छ, त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। निजी विद्यालयहरूलाई चाहिँ प्रोत्साहन गरिराखिएको छ। त्यो कुराहरूमा चाहिँ यो बोल्ने कुरा नै बढी भयो क्या। हाम्रो चाहिँ बोल्ने र कागजी रूपमा निर्माण गर्ने कुराहरू चाहिँ अब कतिपय कुराहरूमा उहाँहरू अग्रसर देखिनुहुन्छ, तर कार्यान्वयनको पक्षमा निकै गाह्रो छ। यो शिक्षा ऐनले नै यसलाई चाहिँ सम्बोधन गर्ने भएको हुनाले यो शिक्षा ऐन चाहिँ यथाशक्य कुनै पनि शर्त बिना चाहिँ छिटो के अरे यो लागू गर्नको लागि चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। हामीलाई पनि यो रहर होइन, बाध्यता हो, कसैले हामीलाई कर गराएको पनि होइन है।
हस् हस्, धन्यवाद।
हस्, यहाँहरूलाई
यसमा
यो हाम्रो
धन्यवाद।
हस्, हामीलाई पनि
बाध्यता हो।
र यो
यहाँ हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि
राख्ने अवसर
तपाईँ मिडियाहरूले पनि यो शिक्षकहरूको लागि मात्रै गरिएको आन्दोलनको रूपमा चाहिँ भाष्य नबनाउनु होला।
हजुरको मिडियालाई पनि धन्यवाद छ।
हाम्रो आन्दोलनमा तपाईँहरूको पनि ऐक्यबद्धता महत्त्वपूर्ण छ। त्यसै गरी तपाईँहरूको चाहिँ साथ समर्थन चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हस्, हुन्छ, राम्रोसँग जानु होला र जायज मागहरू यथाशीघ्र पुरा हुन्, सम्बोधन गरोस् नेपाल सरकारले, हामी पनि जोरदार माग गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।